म यति बेला नागामाचीमा छु अनि यति बेला चाहिँ 7 बजेको छ साँझको है। अनि काम जाँदैछु। ल 7 बजेर 1 मिनट गयो। अनि दामी साकुरा फुलिरहेको रहेछ। यो साकुरा फुल कसरी फुल्छ थाहै छैन। अस्तिसम्म यो रुख चाहिँ नाङ्गै थियो क्या, एउटा पातहरू पनि थिएन होइन। अनि यस्तै यस्तै खालको थियो ल है, कति दामी। काम जाँदैछु। यहाँ फुटसल छ अनि एउटा ठुलो अपार्टमेन्ट छ नागामाचीमा। अनि ट्रेन स्टेसन चाहिँ उतानिर छ, त्यहाँबाट चल्छ। म चाहिँ यति बेला ट्रेन चढ्नको लागि अगाडि बढिरहेको छु। यो चाहिँ ट्रेन हिँड्ने बाटो हो। भर्खर 7 बज्दैछ, 8:30 बजे काम हो। त्यही भएर अब यो ट्रेन छुट्यो पनि केही फरक पर्दैन। लामो समयपछि चाहिँ यो एरियामा भिडियो बनाएको जस्तो लाग्दैछ। चिसो हावा चलिरहेछ। कस्तो तपाईँहरूले फिल गर्नुभएको छ कि छैन, यो मोबाइलले रेकर्ड गरेको छ कि छैन? मेरो कानमा चाहिँ पुरै गुनगुन आइरहेछ आवाज। जस पहिला पहिला नेपालमा साँझतिर हुन्छ नि, गर्मी महिनामा हावा खान हिँडेको चाहिँ फिल गरिरहेको छु। अल फिट एन्ड फाइन। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Stay connected. Ticket किन्नको लागि चाहिँ 1000 रुपियाँ हालिदिएको। पहिला चाहिँ 500को डलर अनि तिनवटा एक एक सयको आउँथ्यो, मतलब 4वटा डलरले पुग्थ्यो। अहिले चाहिँ 8वटा डलर भित्ता दियो। अब ट्रेन चढ्न लाग्दैछु है त। यस्तो पहेँलो अनि त्यो पहेँलो पहेँलो लाइनहरूमा चाहिँ पर्खिने हो। ठ्याक्कै यहीँनिर आएर ढोका खोल्छ। अनि यो ट्रेन स्टेसनहरूमा चाहिँ यस्तो मिठो हावा चल्छ कि जस ट्रेनहरू ओहोरदोहोर गरिरहेको हुन्छ। दामी हावा छ नागामाची है। नयाँ नयाँ जापानमा हुँदाखेरि चाहिँ सुरुमा कस्तो घर फर्किन मन लाग्ने होइन, हुन्छ नि, होमसिक हुन्थ्यो। अनि अब पछिल्लो समय चाहिँ अब केही गर्नुपर्छ, केही भएरै अब यहाँबाट फर्किनुपर्छ जस्तो पनि लाग्छ है सबैलाई, मलाई मात्रै होइन सबैलाई त्यस्तो लाग्छ होला। अनि म त बेकारै आएछु जस्तो पनि लाग्छ कहिलेकाहीँ है। तर हामीले यो बिर्सिनु हुँदैन कि म जुन ठाउँमा छु अन्य मान्छेहरू चाहिँ यो ठाउँमा आइपुग्नको लागि निकै स्ट्रगल गरिरहेका छन्, अथवा कसैको यहाँ आउने इच्छा हुँदाहुँदै पनि विभिन्न अवस्थाले गर्दाखेरि उनीहरू आउन पाउँदैनन्। त्यसैले कुनै पनि कुरालाई चाहिँ ग्रान्टेडको रूपमा लिनु हुँदैन। सबै कुरा आफै भइदिएको होइन, होइन, जे हुन्छ त्यसको अर्थ हुन्छ जस्तो पनि लाग्छ। अनि त्यही मिनिङ बोध गरेर चाहिँ आजभोलि काम हुने प्रयास गरिरहेको छु। जस विदेशमा मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। काम नगरी मेहनत नगरी केही हुनेवाला छैन। Stay humble always. तपाईँ नेपालमा जे हुनुहुन्थ्यो तपाईँ त्यो त्यहाँ होइन। त्यसरी पनि आफूले आफूलाई काम गराउन चाहिँ सिक्नुपर्छ भन्ने मेरो पछिल्लो रियलाइजेसन हो है। यही भन्न चाहन्छु, स्टे हम्बल सबैजना। ताप्तेकोसी झरिसके ट्रेन चढेर। यहाँ नि दामी हावा चलिरहेको रहेछ हौ। अब सिधै कामतिर। हेलो हेलो हेलो, अब चाहिँ एकैपटक भोलि भेटौँला है त। काम छिरिसकेँ म। See you tomorrow. Hello hello hello, good morning सबैजनालाई। Sabin Thulung Rai is back again है। काम सकिसक्यो यति बेला बिहानको 10 बजेर 12 मिनट गयो। आज चाहिँ अप्रिल 13 है। म हिँडिरहेको छु मास्क लगाएर। यहाँ नजिकै छ ट्रेन चढ्ने ठाउँ, 200को टिकट काट्ने, नागामाची झर्ने, जहाँ मैले मेरो साइकल राखेको छु होइन। अनि त्यसपछि साइकल चढेर चाहिँ रुम जाने। अनि आज चाहिँ रोटी खानु मन लागेको छ, बन्दाकोपी होइन फुलकोपी आलुको पिरो तरकारी, अनि तपाईँको चाहिँ रेडिमेड रोटी हुन्छ त्यसलाई तताउने। अनि रुममा एउटा भाइ छ केटो, मसँग बस्छ, दाजुभाइ आज चट्ट पिरो रोटी तरकारी खाने।
के छ सन्चै हुनुहुन्छ? भिडियो हेरेर कस्तो लागिरहेछ हौ? सब्सक्राइब गरिहालौँ है फटाफट। अनि सब्सक्राइब गर्नुहुने सबैजनालाई धन्यवाद। छिटो छिटो जस सब्सक्राइबर बढ्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ सबिन थुलुङ राई भ्लग्समा। ल यस्तो छ। अब यहाँ नजिकै छ ट्रेन स्टेसन, अब त्यहीँ पुगेर चाहिँ टिकट काटेर ट्रेन चढ्ने अनि नागामाचीमा भेट्ने है त। ल ट्रेन स्टेसन यही हो, ट्रेन स्टेसन यही हो, तर त्यहाँ हिँड्न पाइँदैन अहिले, रातो बत्ती बलिरहेछ है। मेरै हाइटको बाइक रहेछ हौ, नेपालमा ठ्याक्क इन्टाइसरहरू यस्तै हुन्छ है। त्यो बाइक के हो, दामी रहेछ। चढ्दिउँ क्या गएर बुरुक्क उफ्रेर चढ्ने होइन, अब ट्रेन चढ्ने हो। ताप्तेकोसीको ट्रेन स्टेसन पनि आइयो, 200को टिकट काटियो। ल दुई लेनको रहेछ। ल अब यहाँ एकछिन कुर्ने अनि आइहाल्छ ट्रेन। ल साथीहरू ट्रेनबाट झरिसके है, नागामाची आइपुगे, जहाँ मैले साइकल राखेको छु। साँच्चै नै बवाल हुन्छ है साकुरा। ल हेर्नु त, यो चाहिँ पिङ्क खालको रहेछ, लाइट पिङ्क खालको साकुरा। अनि यसो म ठ्याक्क झर्दै थिएँ, मलाई त पुरै त्यहाँ एउटा एनजिओतिर काम गर्ने एउटा मान्छेले पक्रिहाल्यो अनि एमनेस्टी इन्टरनेसनलको यो थमाइहाल्यो है। यो थमाएर चाहिँ एमनेस्टी इन्टरनेसनलमा चाहिँ जापान पनि आबद्ध छ। यताउति हामीले विश्वका यताउति गरिबहरूलाई होइन के भन्छ वार जोनमा फँसेकाहरूलाई सहयोग गर्छौँ, के तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेर सोधिहाल्यो। म त गएको हो, पैसा छैन भनेको, एक वर्षको हजारौँ भनेर फर्म निकालिहाल्यो। अनि नेक्स्ट टाइम देख्यो भने आउँछु, आज पैसा छैन भनेर फुत्किहालेँ म त। यो यस्तो यस्तो दिएको छ। ल एमनेस्टी इन्टरनेसनलको न्युज लेटर पनि दिएर रहेछ। पैसा छैन भनिदिए, थिएन नि त पैसा। ल अब साइकल भ्लगिङ सुरु है त। आज एकदमै चिसो छ, मैले अघिदेखि भनेको छैन तपाईँहरूलाई, आज अत्यन्तै चिसो छ है। घाम लाग्नुपर्ने यति बेला मस्त, तपाईँको चाहिँ 10-11 बजिसक्यो होइन र, घाम लाग्नुपर्ने, घामै लागेको छैन। ल सुरु गरौँ है साइकल भ्लग। के छ यहाँहरूको खबर खाबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सबै सन्चै पनि हुनु पर्यो नि होइन, परेन र? यो जुन एरियामा म साइकल राख्छु यो चाहिँ एकदमै यो स्पोर्ट्सको एरिया हो होइन। अनि स्पोर्ट्स खेल्न आउने मान्छेहरूले चाहिँ साइकल पार्क गरेर राख्छ यहाँ। ल ल ल ल ल चिसो छ आज। अब सिधै म कहाँ जान्छु भने रुमै जाने हो जानु चाहिँ, तर सबैभन्दा सुरुमा चाहिँ आस्था स्टोरमा रोकिन्छु। रेकर्ड भइरहेको छैन, ल भइरहेको रहेछ। सबैभन्दा सुरुमा चाहिँ आस्था स्टोरमा रोकिन्छु अनि त्यहाँ चाहिँ रोटी र कोबी लिन्छु। रोटी र कोबी लिएर रुममा गएर पिरो बनाएर खाने हो आज। मौसमले पनि च्यालेन्ज गरिरहेछ, तर हिजैदेखिको प्लान हो मेरो, रोटी खानु मन थियो कि मलाई। अनि आज नि काम छ हौ, आज काम भएपछि भोलि कामैबाट सिधै स्कुल गइन्छ, किताब सिताब सबै बोक्ने हो, खाजा नि बोक्ने हो। यसरी नै बितिरहेछ दिनहरू चाहिँ है। ल ठ्याक्कै आउने बित्तिकै चाहिँ सिङ्गो खुल्यो, सिङ्गो भनेको सिग्नल। ना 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 त्यही एरिया त हो म बस्ने मुखैयामा।
देखिरहेछ कि छैन? त्यो टावर चढ्नुपर्ने छ हौ मुखैयामाको एकपटक। देखे देखे जस्तो लाग्छ, देखे देखे जस्तो लाग्छ, सम्झे सम्झे जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ, दुईटा फुल देउरानीमा गुनासोको फुल जस्तै टिपिदिए जस्तो लाग्छ। ल यता नि साकुरा फुलिरहेको रहेछ, देख्यो कि देखेन? निकै पर छ, एकदमै चिसो छ, कान पुरै चिसो भयो। आछु छु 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 छु। घरि गर्मी हुन्छ, घरि चाहिँ चिसो हुन्छ, जाडो चाहिँ सकिसक्यो है फेरि। पुरानो पुरानो घरहरूको बिचबाट म चाहिँ निस्किरहेको छु। आहा, सानो दुई तले घर। यो फेरि जापानमा डाँडाको टुप्पैमा किन घर नहोस् एउटा होइन, त्यहाँ चाहिँ सरकारी मान्छे पुगेकै हुन्छ, त्यहाँ पानी जोडिदिन्छ, ग्यास जोडिदिन्छ होइन, सबको फेसिलिटी हुन्छ टाढा टाढा जहाँ भए पनि। कता घुम्नु जाँदा मैले त्यस्तै घरहरू देखेको थिएँ क्या, अनि त्यहाँ चाहिँ त्यस्तो हुन्छ। अब यो बाटोबाट यता जाने, त्यसपछि फेरि सिधा। ल तपाईँहरूले भन्नु पऱ्यो क्या, साइकल भ्लगिङ कस्तो लागिरहेछ। यहाँबाट यता जाने हो, ल जान दियो मलाई गाडीले। साइकल भ्लगिङ कस्तो लागिरहेछ भन्नु पऱ्यो है। म आफैलाई चाहिँ मजा लाग्छ है, अब आफ्नो भिडियो आफैलाई मजा लाग्नै पर्यो नि होइन र, लाग्छ पनि। जस फेरि साइकल हाँके जस्तो लाग्छ। यता फुटबल खेलिरहेको रहेछ यो मान्छेले, हेर्दै रहेछ यहाँबाट, इन्ट्रेस्टेड मान्छे हो क्या, भित्रै गए पनि त हुन्थ्यो। सेन्दाई मिनामी, सेन्दाई मिनामी बुझेँ खान्जीमा। साकुराको रुख यहाँ पनि रहेछ। ल जापानमा जो नयाँ आउनु भएको छ होइन, अथवा म पनि नयाँ भइदिएको भए अहिले जुन मैले स्केड्युल फलो गर्दैछु त्यही स्केड्युल नै हो। ल स्कुल जानुपर्छ, काम जानुपर्छ होइन, अनि कामको दिन थाकिन्छ, सुतिन्छ, फेरि स्कुल फेरि काम, त्यस्तै हो। ल लगातार चाहिँ हाम्रो जीवन चक्र नै त्यसरी चल्छ स्टुडेन्ट लाइफ। जापानको मात्र होइन, अब त्यही हो, हरेक देश हुन्छ नि, विश्वको जुनसुकै कुनामा गए पनि काम गर्नै पर्यो, पढ्नै पर्यो होइन। अनि जस दुःख गरेर मान्छेहरूले चाहिँ गुजारा गरेर हुन्छ र त्यो दुःखले अन्तिममा गएर चाहिँ ऋण तिर्छ तिर्छ होइन। हार्ड वर्क पेज अफ भन्छ नि, मेहनत गरे राम्रै फल पाइन्छ भने जस्तो। अनि पछि वर्क लागि पनि त्यही हो, कामको काम कामको काम होइन। यो संसारमा काम बिना त केही नहुने रहेछ हौ। कि व्यापार बिजनेस गर्नुपर्ने रहेछ, कि सानो भए पनि आफ्नो एउटा दोकान सोकान खोल्यो भने जति बेला नि घुम्न जानु पायो, जति बेला नि बन्द गर्न पायो, त्यस्तो रहेछ। ल खुल्यो। आफ्नै केही सानो भए पनि उद्यम भयो भने चाहिँ मान्छे फ्री हुने रहेछ। अर्काको काम चाहिँ गरेर यस्तै हुन्छ। हामी त अब विद्यार्थी हो होइन, धेरै मान्छेमा उद्यमशीलता पनि हुँदैन नि त। सबै मान्छेले व्यापार गर्नै सक्छ भन्ने छैन, जागिरै खाने हो। त्यस कारणले पनि म्याक्सिमम् मान्छेको जीवन चक्र चाहिँ जागिर खाएर हुन्छ नि, 8 घन्टे ड्युटी गरेर नै बित्छ। यही नै रहेछ जीवन। किनभने ड्युटी नगरी पनि चल्दैन है, जागिर नखाए पनि पैसा आउँदैन। त्यही भएर यसमा कुनै नराम्रो छैन। सबैले आफआफ्नो स्केड्युल, आफआफ्नो चाहिँ रुटिनै फलो गर्ने हो। मलाई यो एरियाको आएर यो घर चाहिँ मनपर्छ यार। घर, फुल है, गार्डन। सायद धनी मान्छे होला। जापानिज स्टाइलको घर अनि ठुल्ठुलो गार्डन क्या। लभ it, प्राय देखिरहेको हुन्छु। अब म साइकलमा हिँडिरहेको छु है। मैले पछि भिडियो हेर्दाखेरि म आफैलाई साइकल हाँकिराखेको जस्तो लाग्छ क्या। त्यस्तो फिल चाहिँ हुन्छ होला है तपाईँलाई पनि। सम्बोधन यहाँ बिचबाट छिराइन्छु। तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो। हाम्रो एरियाको सुपर मार्केट चाहिँ यो है, यता देखियो देखिएन। अब यहाँ नजिकै छ आस्था स्टोर होइन, त्यहाँ छिर्छु अनि रोटी लिन्छु, कोबी लिन्छु अनि रुम जान्छु अनि त्यसलाई तीव्र गतिमा पकाउने अनि खाने कार्यक्रम हुन्छ है त साथीहरू। याप्पारी भन्छ जापानिजहरूले, के हो याप्पारी भनेको? थेगो जस्तै होला। आस्था स्टोरकै अगाडिपट्टि त हो हाम्रो टाइगर भाइहरूको रुम। तर आज काम छ क्या, खानासाना खाएर सुत्नुपर्छ, त्यही भएर त कतै छिरिँदैन। सिधै आस्था स्टोर, रोटी, कोबी अनि सिधै उता। यही हो ल नेपाली झन्डा भएको आस्था स्टोर, मुखायामाको चर्चित पसल नेपाली। 12 मिनट भएछ भिडियो खिचेको। नागामाचीदेखि यहाँ 12 मिनट। आराम हुन्छ दिदी। हामीसँग यो कोबी लानुपर्छ एउटा। यहाँ पनि उठाएर आएर रहेछ है यो अप्सरा कि के बचाउ अभियान हो। स्यालेरी आएपछि दिनु पर्यो 1000 चाहिँ। यो एउटा रोटी छ दिदी, रोटी यहीँ हो? दिदी पनि यहीँ हुनुहुँदो रहेछ। आज आइतबार के छ त हालखबर? ठुलो मतलब? ओहो, कति हो यसको?
390।
390। कतिवटा हुन्छ?
12वटा हुन्छ। यो फाइदा हुन्छ।
अर्को सानो चाहिँ
सानो 300।
300मा कतिवटा हुन्छ?
12वटै हुन्छ।
यो लाने, यसले पुग्छ दुईजनालाई?
कस्तो?
पुग्छ होला है खानलाई।
12वटै।
ल यो र यो लानु पर्यो दिदी। ल यो रोटी र यो कोबी लाँदैछु म। पिरो बनाएर खाने हो आज।
यो झाडु बिर्सेको।
ए त्यो त जोडिन त भाइ। ल लैजाऊ लैजाऊ, म त्यति बेला
यो भिन्डी चाहिँ कसरी रहेछ? 350। अब एकैचोटि 15 तारिख लाने सबै पैसा तिरेर।
हुन्छ हुन्छ
यति चाहिँ
बेच्छु।
एड गरिदिनु होला।
काम जाँदै हो भाइ।
कामबाट आएको, उतै सुतेर आइदिएको। यहाँ आएर अब बिहान दिउँसोभरि सुत्नुभन्दा त उता निन्द्रा पुगेर आइसक्यो।
ए है, ए बिल दिने होला।
ल ए उयो बिल दिनुहोस् त। हुन त नदिए नि हुन्छ, तर दिनमा गएर टाँस दिन्छु भित्तामा। ओके, कति पुगेछ?
टोटल कति हो त?
33,850। यो आइहाल्छ पैसा झ्याम्मै। ल है त, लाग्यो है, आउनु सक्छु भरे मोमो खान।
ल भाइ ल।
ल लिइसकेँ मैले त आजको जुगाड। ल साइकलमा झुन्डाइदिइसकेँ है रोटी र चाहिँ तपाईँको कोबी। अब गएर सिधै पकाएर तोड्ने हो। अब लगभग रुम पनि आइसक्यो, भिडियो बन्द गरौँ होला है त, अनि रुममै भेटौँ। ल ल यति बेला म रुम आइसकेँ। भाइले यो पास्ता बनाएर राखिदिएको रहेछ है। यो खानु कि डाइरेक्ट रोटी पकाएर खानु? होइन होइन, भात त भरे खाने हो, रोटी खाउँ है। ल पास्ता खान्छु सुरु। ल है त अब। ओ यार, किन नखाएको यो आलु? यसलाई खाइहाल्नु पर्यो। ल चप्पा लाएर रोटी ट्राई हान्नु पर्यो। 350मा 12वटा रोटी ठुल्ठुलो। पास्ता र यो चनासँग खाँदैछु म खाजा, अनि रोटी दुईवटा उठेर अनि त्यो के अरे कोबी आलुको खाने तरकारी आज पिरो। भाइ अगाइरहेको रहेछ, त्यही भएर नखाने भन्यो क्या। टन्नै राख्दै रहेछ त मलाई पास्ता। सब्सक्राइब है।